यो हामीसँग आएको चाहिँ यो बदलाव भनेको चाहिँ यो कसैले कल्पना नगरेको र यो सुनौलो अवसर हो। आज छोड्यौँ भने, आज भोट हालेनौँ भने, आज केही गरेनौँ भने अब छोड्दै हुन्छ, आशै मार्दै हुन्छ। यही आजै हो देश बचाउन मिल्ने, यही बेला देश बचाउन मिल्ने। यो क्रान्ति कहिले आउँछ थाहा छैन, अर्को क्रान्ति आउनुभन्दा पहिला देश रहला नरहला थाहा छैन। यति युवा चाहिँ विदेशिनु परेको छ, दुःख गर्नु परेको छ। सो यो कुरा सुन्योस्, सरकारले सुन्योस्। 26% नेपाली बाहिर छन्, उहाँहरूको निर्वाचनमा चाहिँ मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित गर्नै पर्यो। लगभग यो भोटिङ बारेमा चाहिँ यो मुख्य विषय बनाऊँ। यो लिएर चाहिँ हामी निर्वाचन आयोग पनि जान्छौँ, सम्माननीय प्रधानमन्त्रीलाई भेट्न पनि जान्छौँ। यो हाम्रो बटम लाइन हुनेछ, यो बिना निर्वाचनमा गइँदैन। र दोस्रो बटम लाइन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी, यो पनि बटम लाइन हो। म यहाँ आज तपाईँहरू सबैको अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो तयारी एकदम राम्रो तरिकाले भइरहेको छ है। हामी एकदम शक्तिशाली भएर चाहिँ आउनेछौँ। हामीलाई चाहिँ जोक तरिकामा नलिनुहोस् प्लिज, लिन पनि पाउनुभयो तर भोलिका दिनहरूले देखाउँछन्। यो कुरालाई चाहिँ एकदम सिरियसली लियोस्, हामीलाई अहिले जोक तरिकामा नलियोस्। अब के गर्ने त्यसपछि पनि मान्नु भएन भने के गर्ने त अब देखिहाल्नुहुन्छ। हामीले शक्ति प्रदर्शनको कुरा पनि गरेको छौँ है, त्यो चाहिँ एकदम शान्तिपूर्ण रूपमा हुन्छ। तर यो मौका फेरि आउँदैन, देश बचाउने यो मौका फेरि आउँदैन। सो यसलाई छोड्ने भन्ने कुरै हुँदैन, बरु छातीमा गोली खाइला यही क्रान्ति आउन ल्याउनलाई, नयाँ नेपाल बनाउनलाई। तर यो कुरालाई छोड्ने भन्ने हामी त्यो छँदै छैन, दिमागमै छैन। हेर्नुहोस्, अब लगभग कुरा चाहिँ त्यति हो। ल अब अर्को एउटा पनि कुरा चाहिँ के छ भन्दाखेरि यो एकदम एग्रेसिभली चाहिँ एडभर्टाइज गर्नु पऱ्यो, सबैजना चाहिँ भोट हाल्नुहोस् भनेर। जेनजीहरूलाई चाहिँ खासै इन्ट्रेस्ट हुँदैन, योपालि उहाँहरूको इन्ट्रेस्ट पनि थोरै जाग्ला, किनभने देश एकदम दर्दनाक अवस्थाबाट त गुज्रेको छ, सिंहदरबार जलेको छ, कतिले चाहिँ वीरगति प्राप्त गर्नुभएको छ, 78 जना चाहिँ बित्नु भएको छ। यो सानो कुरो होइन, ठुला ठुला आन्दोलनमा पनि यत्रो साह्रो ज्यानधनको क्षति भएको थिएन, यसमा भयो। यसलाई खेर त फ्याल्न नैतिकताले पनि दिँदैन मेरो पर्सनल्ली, र कोही नेपालीको नैतिकताले पनि नदियोस्। हामी सबै मिलौँ, यो क्रान्तिलाई चाहिँ सफल पारौँ, देशलाई चाहिँ चेन्ज गरौँ। अब त्यो बाहेक चाहिँ अर्को के कुरा छ भन्दाखेरि तपाईँको अब यो आर्थिक रूपमा कति फिजिबल छ भनेर चाहिँ हामी एकचोटि अर्थ मन्त्रालय जान्छौँ। तर हाम्रो एउटा एकदम स्ट्रङ सजेसन चाहिँ के छ भन्दाखेरि निर्वाचनमा चाहिँ भोट किन्ने गरिन्छ, त्यो हामीलाई धेरैलाई थाहा छ है। यो पालि फेरि त्यही ट्रेडिसन त्यही कल्चर चाहिँ नदोहोरियोस्, भोट किन्ने कुरा फेरि नदोहोरियोस्। त्यसको लागि चाहिँ 1500को नोट चाहिँ नोटबन्दी गरेर फेरि यही नम्बरको जुन नोटको चाहिँ नोटबन्दी गरिन्छ त्यही नम्बरको फेरि नोट छापियोस् र साटियोस्। त्यसपछि पहिला भएका ठुला ठुला रकमहरू चाहिँ त्यो फ्रिज भयो, त्यो राज्यले फेरि फिर्ता पाउँछ, फिर्ता नआएको एउटा म्याद तोकौँ। त्यो यो गर्न मिल्यो भने यो निर्वाचनमा चाहिँ भोट पनि किनिँदैन र त्यो गरेर चाहिँ अलिक फेयर हुन्छ है। अब हिजो चाहिँ मेरो अन्तर्वार्तामा हेरेर चाहिँ कतिले के भन्नुभयो भने मैले चाहिँ प्रत्यक्ष निर्वाचितको मुद्दा चाहिँ छोडेँ, निर्वाचनमा आउनु भनेर मैले भन्दाखेरि चाहिँ त्यो बुझ्नुभयो। म प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा म बाँचुन्जेलसम्म छोड्नेवाला छैन है, मिले त्यो छोड्नेवाला छैन। हाम्रो यो दुईवटा बटम लाइन, विदेशमा भएका नेपालीले चाहिँ भोट हाल्न पाउने यो अधिकार हो। राज्यको कारणले दुःख पाएर विदेश जानु परेको छ, तातो घाममा मजदुरी गर्नु परेको छ, त्यसलाई हामीले के यो त्यो त एकदम मार्मिक कुरा हो, यो देशले पनि बुझ्नुपर्ने कुरा हो, राज्यले बुझ्नुपर्ने कुरा हो। उहाँहरूको भोटको उत्तिकै भ्याल्यु छ अथवा हामीभन्दा बेसी भ्याल्यु छ। अरूको देशमा गएर यति गर्न धेरै गाह्रो छ। त्यो कारणले उहाँहरूको मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित होस्, यही इलेक्सन पछाडि होस्, तब मात्र इलेक्सन हुन्छ। र प्रत्यक्ष कार्यकारीको कुरा पनि यो पनि सुनिश्चित, पनि बटम लाइन हो, यो बिना हामी निर्वाचनमा चाहिँ जानेवाला छैनौँ।
जस्तो नि मिराजजी, तपाईँले एउटा धम्कीपूर्ण भाषा बोल्नुभयो, फेरि भदौ 23 र 24 जस्तै आन्दोलन गर्छौँ भनेर भन्दै गर्दाखेरि तपाईँ आफैमा एउटा भगौडा जेनजी हो, किनकि आह्वान गर्नुभयो र आफ्नो व्यापार सम्हालेर बसेको एउटा भगौडाले फेरि यस्तो खालको च्यालेन्ज गर्न लाज शरम लाग्दैन?
हजुर
नैतिकताले दिन्छ तपाईँलाई?
होइन, यस्तो भयो त
तपाईँ भगौडा जेनजी हो, मैले सुरुमै भने, किनकि तपाईँले आह्वान गर्नुभयो, माहौल
यसको एन्सर म
होइन, पर्दैन।
उचाल्नुभयो, तर आफै व्यापार गरेर बस्नुभयो। तपाईँलाई कुन नैतिकताले दिन्छ कि म जेनजी हो भनेर अहिले सरकार सामु यस्तो खालको माग गर्न?
होइन, यस्तो तपाईँको शब्द चयन चाहिँ के गाह्रो हो, यो कुरामा चाहिँ रेस्पेक्टफुल पनि हुन सकिन्छ। तपाईँ किन आउनु भएन भनेर तपाईँले भन्नुभयो भने म एकदम सरल तरिकामा तपाईँलाई जवाब दिन सक्छु। हेर्नुहोस् है, अब त्यो भन्नुभयो, म यसको एन्सर गर्छु। भगौडा चाहिँ होइन बसेको किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है। अब मैले खासमा त्यो कुरा क्ल्यारिफाई पनि गरिसकेको छु है। मेरो ज्यानमा चाहिँ धेरै धम्की आयो, तर म बिजनेस चाहिँ व्यापार गर्दै बसेँ होइन, म त्यहाँ हेर्दै बसेको। मेरो एउटा मात्र समूह थिएन नि त मेरो त। ल यो चाहिँ विश्वासले पनि भन्छ है, मेरो ऊ पनि थियो।
होइन, तपाईँले जवाब दिनुहोस् न, तपाईँलाई कस्तो खालको
होइन सुन्नुहोस् न,
हामी
धम्की आयो, कहाँबाट आयो, सार्वजनिक गर्नुहोस्।
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन
प्रहरी छ, प्रशासन छ, तपाईँले भनेको भरमा विश्वास गर्नुपर्ने
उहाँको भनेको भरमा विश्वास गर्नु पर्दैन।
भनेको भरमा त तपाईँले के देख्नुभयो र?
होइन। यो प्रश्न मिराजजीलाई हो, कृपया उहाँको सहायकले दिनु पर्दैन यो जवाब।
यहाँ मिराजीलाई उहाँ हामी एउटै ठिक छ, ठिक छ। उहाँ
मिराजजीलाई यो प्रश्न, किनकि यो देशमा आज आगो बलेको छ, आज पाउनुपर्ने सरकारी सेवा सुविधा जनताले पाएका छैनन्।
होइन यस्तो सुन्नुहोस्,
तपाईँहरूले म नेतृत्वकर्ता हुँ भन्दै गर्दाखेरि यसको भागीदार तपाईँहरू हो कि होइन? तपाईँहरू कानुनी कटघरामा उभिनुपर्छ कि पर्दैन?
के को भागीदार भन्नुभयो?
सरकारी संरचना जलाइएका छन्, व्यक्तिका घर तोडफोड गरिएको छ, यसको कसले गर्छ यसको क्षतिपूर्ति?
यसको क्षतिपूर्ति, यसमा घुसपेट भएको भन्ने कुरा तपाईँले बुझ्नु भएको कि छैन? तपाईँले क्वेसन सोध्न चाहेँ मैले।
घुसपेट कसले गरेको भनिदिनुहोस् न त।
घुसपेट त्यसको लागि त छानबिन आयोग गठन भएको छैन भन्नु त, त्यो तपाईँले भन्न सक्नुहुन्छ अहिले?
तपाईँले भनिदिनु पर्यो नि कसले गरेको।
कस्तो भनिदिनु?
तपाईँले नेतृत्व सम्हालेको मान्छेले घुसपेट गरेको जिम्मेवारी पनि लिनुपर्छ।
छानबिन आयोग गठन, छानबिन मैले नेतृत्व गर्ने कि मैले छानबिन गर्ने?
होइन सर,
पानीमाथिको उभानो हुन पाइँदैन विराजजी।
मैले छानबिन गर्ने कि मैले नेतृत्व गर्ने, मलाई त्यति भनिदिनुहोस्।
तपाईँले नेतृत्व पनि गर्ने र जिम्मेवारी पनि लिने हो।
छानबिन मैले गर्ने हो भन्नुहोस् त मलाई।
तपाईँहरू सरकार बनाउनुहुन्छ, त्यही सरकारको विरोध गर्नुहुन्छ, सडक उचाल्नुहुन्छ, किन गर्नुहुन्छ यस्तो?
छानबिन आयोग किन गठन भयो? होइन तपाईँको क्वेसन नै इलोजिकल भयो सर।
कसरी के कस्तो क्वेसन गर्नुपर्ने तपाईँलाई भन्नुहोस् त?
छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने?
छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईँले लिने कि नलिने?
उसले इन्भेस्टिगेसन गरेर रिजल्ट निकालेपछि मैले जिम्मेवारी लिने कि?
राम्रो काम हाम्रो कारण, नराम्रो काम अर्कोको कारण भनेर तपाईँ प्रेसमा आफ्नो वक्तव्य राख्ने तपाईँको नैतिकता के हो भन्नुहोस् त?
राम्रो कारण
तपाईँ को आखिर? तपाईँ कुन स्थानको जेनजी हो, को हो? तपाईँले पत्रकार सम्मेलन गरेर अहिले यसरी कुरा राख्दै हुनुहुन्छ।
राम्रो कुरा
बजारमा धेरै खालका जेनजी छन्, तपाईँ कुन प्रकारको जेनजी हो भनिदिनुहोस् ल।
तपाईँ मलाई कुन कुन प्रकारका जेनजी छन् भन्नुहोस्, अनि के होला दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई।
धेरै छन् जेनजी, कस्तो प्रकार? 2.2 देखि लिएर यहाँ त अनेक खालका
के हो 2.2 भनेको?
सर जेनजी भनेको जेनजी खासमा त एउटा युवा यो एज ग्रुप हो।
होइन
जेनजी भनेको कुनै पनि एउटा ग्रुप हुँदैन सर। अनि सर।
अब मिराज ढुङ्गानालाई मेरो प्रश्न कि
होइन, एकचोटि पर्खिनु, उहाँलाई क्ल्यारिफाई गरेँ। ल तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई त।
हो। मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरुन्त प्रहरीले तपाईँहरूलाई हत्कडी लाउनुपर्छ।
अँ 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 त्यो तपाईँ के लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो,
तपाईँ लयर हो? कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ, कसरी रेस्पोन्सिबल भयो?
कसरी इरेस्पोन्सिबल भयो? तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त। तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर एउटा प्रश्न छ मेरो,
के क्वेसन गर्नुभएको? तपाईँको नैतिकताले दिन्छ उहाँलाई के हो तपाईँको सर?
कस्तो के क्वेसन? तपाईँलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
यस्तो हावा
एउटा प्रश्न छ मेरो
यो देश
क्वेसन नगर्नु तपाईँ।
तपाईँलाई।
आज जुन स्थानमा छ नि, तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको हो।
सुन्नु न
अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजानी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
Miraj
जिम्मेवार तपाईँ बन्नुपर्छ।
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
sir, excuse me, सुन्नु न, एउटा प्रश्न छ क्या मेरो, सुन्नु
किन होइन?
किन होला हो भनिदिनु त कसरी?
प्लिज, उता सुन्नु।
तपाईँ नेतृत्वकर्ता बनेर आइराख्नु भएको छ भने तपाईँ जिम्मेवार होइन?
तपाईँ नगरौँ न त।
संसारमा सत्ता भनेको जित्नेले चलाउने हो, चाहे त्यो आन्दोलनबाट जित्नेले होस्, चाहे त्यो मतदानबाट जित्नेले होस्, होइन चुनावबाट जित्ने होस्, तख्तापलट गरेर जित्ने होस् या मतदानबाट चुनावी प्रक्रियाबाट जित्नेले होस्, सत्ता जित्नेले चलाउने हो, होइन?
हजुर हजुर हो, डेफिनेटली
यो संसारको वर्ल्ड वाइड नियम हो, यो रुल हो।
हजुर।
तर आज जेनजीको सरकार बन्यो भनेर भनिरहँदा जेनजीका प्रतिनिधिहरू खै, तपाईँहरू खै मन्त्री भएको, तपाईँहरूका प्रतिनिधि खै मन्त्री भएको?
होइन यो यस्तो भयो अब
बारबारा समता को को आउँछन् मन्त्रालयमा त के भइरहेको छ यहाँ बताउनुहोस् ल।
हो, अब यस्तो भयो। यो कुराको बारेमा चाहिँ मैले हिजो पनि भनेको थिएँ है, सडकको तातो, सडकको गर्मी चाहिँ मन्त्रीमण्डलमा जानै पर्छ, त्यसमा दुई मत छैन। जुन अस्ति 4 जना सिफारिस हुनुभयो, कसले उहाँलाई सिफारिस गर्नुभयो र उहाँ जेनजी हो कि होइन, त्यो नभइकन सडकको चाहिँ आगो मन्त्रीमण्डलमा हुनैपर्छ।
भनेको सडकमा पार्टिसिपेसन गरेको पात्र क्याबिनेटमा हुनुपर्छ,
हजुर पर्यो।
होइन?
जस्तो मेरो एउटा प्रश्न छ, जस्तो तपाईँहरूको आन्दोलन चाहिँ हात्ती आयो हात्ती आयो फुस्छ भनेर भन्नु क्या मान्छेहरू, जस्तो ढाल्नुपर्ने देउबाको त्यो चाहिँ दम्ब थियो, ओलीको दम्ब थियो, तर।